आज हामी अत्यन्त महत्त्वपूर्ण भिजुअलाइजेसन टेक्निक एउटा यहाँ गर्न गइरहेको छौँ my dear friends. यहाँले गत हप्ता गट माइन्ड कनेक्सनको बारेमा एउटा भिडियो पक्कै पनि हेर्नुभएको होला। त्यहाँनिर गट ब्याक्टेरियाको इम्पोर्टेन्ट हाम्रो जिन्दगीलाई किन छ, किनभने भेगस नर्भ्सको मार्फतबाट हाम्रो पेटमा अर्थात् गटमा रहेको इन्फर्मेसनलाई ब्रेनमा प्रभाव गर्छ अथवा मस्तिष्कमा त्यो सन्देश प्रभाव गर्छ र मस्तिष्कले पनि पेटलाई इन्फर्मेसन अर्थात् गटलाई इन्फर्मेसन प्रदान गर्छ भन्ने कुराहरू पक्कै पनि यहाँले छुटाउनु भएको छैन। पक्कै पनि आज हामी स्वास्थ्यको लागि के चाहिँ गरेको छैनौँ होला, हाम्रो मानसिक स्वास्थ्यको लागि, भावनात्मक स्वास्थ्यको लागि हामीले के के गरेको छैनौँ होला, खानपानको कुरादेखि एक्सर्साइजको कुरादेखि मेडिटेसन, भिजुअलाइजेसन सबै गरेको छौँ। तर मैले यो इन्फर्मेसन दिन्छु कि जबसम्म हाम्रो गट ब्याक्टेरियाको पपुलेसन राम्रो हुँदैन, पेट राम्रो ठिक हुँदैन, तबसम्म हाम्रो ब्रेन पनि राम्रो नहुने रहेछ। किनकि सन्देश प्रवाह दोहोरो हुन्छ नि, ब्रेनले पेटलाई, पेटले ब्रेनलाई, त्यो पनि प्रपर नहुने भन्ने कुरा उक्त भिडियोमा यहाँले हेरि नै राख्नु भएको छ। आज हामीले यहाँनिर खानपानको कुरा उक्त भिडियोमा हामी गरिसकेपछि त्यस्तो भिजुअलाइजेसन पक्कै पनि त छ नि, जसले गर्दा हाम्रो पेट र ब्रेनको इन्फर्मेसनलाई राम्रो गर्न सक्छौँ, भेगस नर्भ्सलाई अत्यन्त हामी धेरै एक्टिभ गर्न सक्छौँ। कस्तो खालको त्यो भिजुअलाइजेसन टेक्निक हो भन्ने कुरा यहाँले पक्कै पनि मैले यो भनिरहँदा कौतूहल पनि लाग्यो होला। आज हामी कौतूहलता मेटाउनलाई सुन्ने मात्र हो भने हामी सँगै गर्छौँ। म यहाँलाई समय लिन अनुरोध गरेँ, यहाँहरू मैसँग गर्नुहोस् यो भिजुअलाइजेसन टेक्निक। जहाँ हुनुहुन्छ कृपया यहाँ बस्न अनुरोध गरेँ। कुनै पनि आसनमा बस्न सक्नुहुन्छ। यदि यहाँलाई घुँडा दुखिरहेको छ, घुँडालाई पसारेर बस्नुहोस्। ढाड दुखिरहेछ, ढाडलाई अडेस लगाउनुहोस्। यहाँहरू उभिनै सक्नु भएको छैन, बस्नै सक्नु भएको छैन भने शवासनमा पनि गर्न सक्नुहुन्छ। ब्युटिफुल भिजुअलाइजेसनमा म यहाँलाई स्वागत गर्दछु। सबैभन्दा पहिला आसनको स्थिरता, असाध्य प्रेमपूर्वक दुवै आँखालाई बन्द गर्नुहोस् my dear friends. सबैभन्दा पहिला शरीरलाई स्थिर बनाउनुहोस्। जति सक्नुहुन्छ गहिरो विश्राममा लैजानुहोस्। खुट्टादेखि टाउकोसम्म हरेक अङ्ग प्रत्यङ्ग रोम प्रतिरोमलाई शान्त, अझ खुकुलो, अझ रिल्याक्स बनाउँदै जानुहोस्। सबैभन्दा पहिला हामी नाकबाट गहिरो लामो सास तान्छौँ, नाकबाट गहिरो लामो सास छोड्छौँ, करिब 3 चोटि। तान्दै जाउँ, सासलाई छोड्दै जाउँ, फेरि तान्दै जाउँ, कम्प्लिट छोडौँ। Last one more time please. तान्दै जाउँ अझ गहिरो लामो, कम्प्लिट छोडौँ। यदि यहाँले 3 पटक श्वासलाई तान्ने छोड्ने क्रिया गरिसक्नु भएको छ भने कृपया शान्त हुनुहोस्। अझै पनि एकचोटि हामी खुट्टादेखि टाउकोसम्म अगाडि पछाडि हरेक अङ्गलाई निहालौँ। कतै रिल्याक्सेसन बनाइरहेको पो छैनौँ कि अझै स्टिफ छ कि, मिलाउँ अझै पनि। अब हामी आसनलाई एकदमै स्थिर राखौँ। ओठमा एउटा स्पेसल ब्युटिफुल ओरिजिन महामुद्राको कुरा यहाँलाई थाहै छ। मजाले ओठको कुनालाई अझ माथि ब्युटिफुल कर्भ बनाउनुहोस्, अझ माथि, टाउकोलाई हल्का माथि। My dear friends, हामीले एउटा कुरा बुझिसक्यौँ कि पेटको गट ब्याक्टेरियाको कारणबाट हाम्रो स्वास्थ्यलाई अत्यन्त ठुलो हेल्प गर्छ। आज हाम्रो स्वास्थ्य ठिक छैन त यहीको पपुलेसन ठिक छैन। गट ब्याक्टेरियामा हुनुपर्ने गुड ब्याक्टेरियाको ठाउँमा ब्याड ब्याक्टेरिया छ। त्यही भएर जुन ब्रेनलाई दिने सन्देशको प्रवाहमा ठुलो समस्या छ र ब्रेनले पेटलाई दिने जुन सन्देश प्रवाहमा समस्या छ, हाम्रो जुन भेगस नर्भ्सको पनि त्यहाँनिर सिस्टम प्रवाह गर्ने क्षमता कमजोर भएको छ। आज हामी यसैलाई मिलाउँछौँ। सबैभन्दा पहिला हाम्रो ध्यानलाई पेटमा लैजानुहोस्। बेसिकली हाम्रो पेटमा मजाले ध्यान दिनुहोस्। यहाँहरूको चेतना अब हाम्रो पेटभित्र पुरै भाव गर्नुहोस्। पेटमा एउटा घामलाई कल्पना गर्न सक्नुहुन्छ। सन यानि कि हाम्रो सूर्य, घाम। भाव गरौँ हाम्रो पेटभित्र एउटा सुनौलो घाम उदाइरहेको छ र यो घामले हाम्रो पेटको हरेक गट ब्याक्टेरियालाई एकदमै राम्रो इनर्जी दिइरहेको छ। भाव गर्नुहोस् my dear friends, यो घाम अझ अझ बढ्दैछ, अझ बढ्दैछ, अझ बढ्दैछ, अझ सुनौलो रूपमा बढ्दैछ र यसले हाम्रो गट ब्याक्टेरियालाई अत्यन्त राम्रो पोषण न्युट्रिसनहरू दिइरहेको छ र जुन ब्याड ब्याक्टेरिया छ यी क्षय भइरहेको छ। अझ घाम 12 बजेको भन्दा अझ झन् प्रचण्ड हुँदै गयो, अझ ठुलो हुँदै गयो, झन् झन् घाम ठुलो हुँदैछ। पेटमा अपूर्व एउटा न्यानोपन र हाम्रो गट ब्याक्टेरियालाई अत्यन्त राम्रो न्युट्रिसन, पोषण र नेगेटिभ ब्याक्टेरियाहरू घामको त्यो हिटले क्षय हुँदै बाहिर गइरहेछ। इमेजिन गरौँ यो पेटमा जुन हामीले घामको परिकल्पना गरिरहेको छौँ, हामीले अलिकति न्यानो फिल गर्दैछौँ। इमेजिन गरौँ पेट र ब्रेनसँग जोड्ने एउटा सुनौलो धागोको कल्पना गर्नुहोस्, एउटा थ्रेड, सुनौलो एउटा रेशमी धागो जस्तो। इमेजिन गरौँ त्यो हाम्रो पेटबाट ब्रेनसँग जोडिएको छ। त्यो सुनौलो छ, त्यो प्रकाशमय छ, चम्किलो छ। अब हामी सबैजनाले कल्पना यो गरौँ, हाम्रो ब्रेनमा एउटा ताल छ। यहाँले फेवा ताल त धेरै जानुभएको होला पक्कै, रूपा ताल, बेगनास ताल या अन्य कुनै ताल। स्थिर छ यो ताल, निलो, पुरै कञ्चन, निश्चल छ, पवित्र छ। हाम्रो ब्रेनमा एउटा ताल छ। अब बिस्तारै हामी सास बिस्तारै तान्दै जाउँ। जब सास हामी तान्छौँ, त्यो रेशमी प्रकाश धागो मार्फत घामको अपूर्व ऊर्जा माथितिर हाम्रो तालतिर गइरहेको छ। पुरै भाव गर्नु, सास तान्दै जाउँ, पेटमा रहेको सुनौलो घामको दिव्य ऊर्जा हाम्रो त्यो ताल यानि कि मस्तिष्कसम्म पुगेको छ। जब हजुरहरूले श्वासलाई छोड्नुहुन्छ, त्यो तालमा भएको अमृत हाम्रो त्यही रेशमी धागोको मार्फतबाट पेटमा आइरहेको छ। जब जब यो पेटमा अमृत बहन्छ, गट ब्याक्टेरियाहरू असाध्यै धेरै खुसी हुन्छन्, हाम्रो पेट एकदमै स्ट्रङ हुन्छ। यही भावलाई दोहोऱ्याउँदै जाउँ, गहिरो लामो सास तान्दै जानुहोस् मेरो कुरा सुन्दै। हाम्रो पेटमा रहेको घामका ऊर्जा ब्रेनमा गइरहेछ, जुन तालमा पोकिँदैछ। जब श्वासलाई हामी छोड्दैछौँ, तालमा भइरहेको अमृत त्यही हाम्रो रेशमी धागोको मार्फतबाट पेटमा चुहिरहेको छ, बगिरहेको छ। पुरा सोच्दै जानुहोस्, फिल गर्दै छोड्दै जानुहोस्। हाम्रो पेट र ब्रेनको गहिरो कनेक्सन बनिरहेछ। हामी रेशमी धागोलाई हामीले भेगस नर्भ्स नै मान्न पनि सक्छौँ। यसले हाम्रो भेगस नर्भ्सको इनर्जी फ्लोको च्यानललाई अझ खोलिदिन्छ my dear friends. So श्वासलाई तान्दै जाने क्रममा पेटमा भएको सुनौलो ऊर्जा हाम्रो ब्रेनमा पुगिरहेको छ, जहाँ एउटा ताल छ, सुन्दर, शान्त, निश्चल, त्यो तालमा त्यो ऊर्जा पुगिरहेछ। जब सास छोड्नुहोस्, त्यो तालको अमृत सर्र रेशमी धागो मार्फत, प्रकाशमय धागो मार्फत पेटको हाम्रो गटमा पोखिएको छ my dear friends. यहाँले एकदमै झुम्म, आनन्द, शान्त महसुस भइरहेको छ। कन्टिन्यू गर्दै जाउँ, सास तान्दै जानुहोस्। हाम्रो पेटमा रहेको अपूर्व ऊर्जा, सञ्जीवनी ऊर्जा हाम्रो ब्रेनतिर पुगिरहेको छ। ब्रेनमा रहेको त्यो तालमा रहेको अमृतको ऊर्जा फेरि हाम्रो रेशमी धागो, जुन प्रकाशमय धागोको मार्फत पेटमा नै पोखिएको छ। भाव गरौँ हाम्रो पेट एकदमै स्ट्रङ बनिरहेको छ, पाचन प्रणाली स्ट्रङ बनेको छ, हरेक कुरा त्यहाँनिर सिस्टमेटिक रूपमा बनिरहेको छ। हाम्रो लिभर, हाम्रो प्याङ्क्रियाज, हाम्रो गल ब्लाडर, हाम्रो स्मल इन्टेस्टाइन, हाम्रो लार्ज इन्टेस्टाइन, हाम्रो स्प्लेन सबै स्वस्थ रूपमा काम गरिरहेको छ। My dear friends, सासलाई तान्दै जाउँ माथितिर, त्यो अपूर्व ऊर्जा शक्तिलाई ब्रेनमा पुर्याउँदै जाउँ। जब ब्रेनबाट श्वासलाई छोड्ने क्रममा त्यहाँको तालमा रहेको अमृत शरीरमा पोख्दैछ पेटमा। My dear friends, कसै कसैले सास तान्ने क्रममा जुन प्रकाशको पुञ्ज पेटबाट टाउकोमा पठाउने क्रममा नगएको जस्तो, ब्लकेज जस्तो भयो भने, कुन एरियामा ब्लकेज जस्तो भयो, कुनै अर्गानमा त्यस्तो प्रब्लम भयो कि, त्यो अर्गानलाई हामीले सम्झाइकन, हामीले अर्गानलाई फर्गिभ गरिकन, प्रेम गरिकन त्यसको स्मुथपनलाई बढाउन सक्छौँ। My dear friends, हेर्दै जाउँ, यदि सास तान्ने क्रममा तल पेटबाट जुन ऊर्जा लिभरभन्दा माथि नै गइरहेको छैन भन्ने भाव आयो भने लिभरमा फिल गर्नुहोस्, लिभरलाई सोध्नुहोस् किन यो प्रब्लम भइरहेछ। लिभरसँग गफ गर्न सक्नुहुन्छ, हामीले टक गर्न सक्छौँ हाम्रो हरेक अर्गानहरूसँग। इभन हाम्रो गट ब्याक्टेरियाले हाम्रो कुरा सुन्छ भने हरेक अर्गानले पनि हाम्रो कुरालाई सुन्छ। माफी माग्नुहोस्, अब मैले जुन खानपिन खाएको थिएँ हिजो, अस्ति, अहिलेसम्म जुन junk food, process food, refine आयलहरू म आजबाट खाँदिनँ, मलाई क्षमा देऊ, म राम्रो कुरा, यो पेटको लागि राम्रो कुरा, आँतको लागि राम्रो कुरा म खुवाउँछु। My dear friends, म चपाई चपाई खान्छु। यसरी आफ्नो अर्गानसँग गफ गर्न सक्नुहुन्छ। तपाईँसँग यदि डायबिटिजको प्रब्लम छ, आफ्नो प्याङ्क्रियासँग गफ गर्नुहोस्। छातीको कुनै समस्या छ, कोलेस्ट्रोलको, छातीसँग गफ गर्नुहोस्। सास तान्दै जाउँ my dear friends, पेटमा रहेको अपूर्व हाम्रो ऊर्जा, सूर्य ऊर्जा शक्ति भेगस नर्भ्स अर्थात् हाम्रो रेशमी धागोको मार्फत ब्रेनमा पुगिरहेको छ।
ब्रेनमा रहेको जुन तालमा रहेको स्निग्ध ऊर्जा मजाले तलतिर आउँदै हाम्रो पेटमा रहेको गट ब्याक्टेरियालाई पोषण प्रदान गरिरहेछ। My dear friends, अब ध्यान पेटमा। भाव गरौँ मेरो पेट र ब्रेन बीच एउटा समन्वय सुसङ्गत भइरहेको छ, एउटा कोहिरेन्स भइरहेको छ। पेटले जे दिन खोजेको इन्फर्मेसन अब ब्रेनले मजाले चाल पाउँछ। ब्रेनले जे कुरा इन्फर्मेसन सन्देश प्रवाह गर्न खोजेको पेटलाई अब पेटले मजाले बुझ्न थाल्छ। पेटमा रहेको हरेक ब्याक्टेरियाहरू अनुशासित बनेको छ। भाव गरौँ त्यो सूर्य अझ ठुलो हुँदैछ, अझ ठुलो हुँदैछ र सास तान्दै जाँदै हुनुहुन्छ, तपाईँ सास छोड्दै जाँदै हुनुहुन्छ। सास छोड्ने बेलामा भाव गर्नुहोस् मेरो पेटमा रहेको ब्याड ब्याक्टेरियाहरू धुवाको रूपमा सूर्यको यो रागले, सूर्यको यो तेजले जलाएर पुरै बाहिर निक्लिरहेछ। सास तान्दाखेरि भाव गर्नु सूर्य तेज भइरहेछ पेटमा, जसले हाम्रो पेटको हरेक ब्याक्टेरियालाई पोषण दिइरहेको छ। सास छोड्ने बेलामा तपाईँहरू यो परिकल्पना गर्न सक्नुहुन्छ, म भित्रको ब्याड ब्याक्टेरिया, रोग, कहीँनिर स्लज, कहीँनिर गाँठो गुठी केही अप्ठ्यारो छ भने सबै धुवाँ जस्तै बाहिर गइरहेछ। ध्यान फेरि मस्तिष्कमा दिनुहोस्। मस्तिष्कको त्यो स्निग्ध हरियो निलो कञ्चन ताललाई सम्झनुहोस्। त्यो एकदमै प्योर छ। हाम्रो मस्तिष्कमा सकारात्मक सोच आइरहेको छ, भाव आइरहेको छ। त्यहाँको हर्मोन न्युरोट्रान्समिटर सिस्टम ठिक छ, त्यहाँनिरको न्युरोन्सहरू स्वस्थ छन्। My dear friends, सास तान्दै जानुहोस्, त्यो तालमा रहेको ताजगीपन अझ बढ्दैछ। सास छोड्दै जानुहोस्, त्यो तालमा रहेको अमृत पेटमा आइरहेको छ। फेरि सास तान्दै जानुहोस्, हाम्रो ब्रेनमा रहेको त्यो ताल अझ बढ्दैछ। सास छोड्दै जानुहोस्, त्यो तालमा रहेको त्यो ऊर्जा पेटमा आइरहेको छ। पुरै हेरौँ अब एकैचोटि गट र माइन्डलाई। गट र माइन्ड टोटल्ली एउटा सुसङ्गतमा छ, एकदमै परिपूरक रूपमा एउटा युनियन, एउटा योगको रूपमा काम गरिरहेछ। वास्तवमा योग भन्न मिल्छ हाम्रो गट र हाम्रो माइन्ड बिचको योग। जब गट र माइन्डको प्रपर योग हुन्छ, हामी स्वस्थ बन्नलाई कसैले पनि रोक्न सक्दैन। My dear friends, हामी अन्त अन्ततिर छौँ, पुरै फिल गर्नुहोस्। हाम्रो पेट अत्यन्त स्ट्रङ बनिरहेछ। त्यहाँनिरको गट ब्याक्टेरियाहरूले हाम्रो इम्युनिटीको ऊर्जा निकालिरहेछ। न्युरो ट्रान्समिटरहरू ग्ल्यान्डहरूमा रहेको हर्मोन सेक्रेसन गरिरहेछ। सेरोटोनिन जस्ता हर्मोन, अक्सिटोसिन, एन्डोर्फिन जस्ता हर्मोनहरू बढाइरहेछ, जसले हामीलाई जिन्दगीमा प्रेम, मैत्री, करुणा बढाइरहेछ। यो हाम्रो पेट र ब्रेनको सुसङ्गतले हाम्रो सुमधुर सम्बन्ध परिवारमा छाउँछ, आध्यात्मिक चैतन्यताको लागि ठुलो टेवा पुर्याउँछ। हामी स्वस्थ शारीरिक, मानसिक, भावनात्मक रूपमा हुन्छौँ। My dear friends, हेरौँ हाम्रो बडीमा एकदमै रिल्याक्स फिल भइरहेछ, गुजबम फिल भइरहेछ, आनन्द फिल भइरहेछ। हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम ऊर्जाले प्रफुल्लित भइरहेको छ। ध्यान दिउँ टाउकोदेखि खुट्टासम्म पुरै शरीर सुनौलो घामको ऊर्जाले पुरै धपक्क बलिरहेछ। हरेक शरीरमा रहेको रोगहरू बिस्तारै बिस्तारै धुवाँ जस्तै रिलिज भइरहेछ। यस my dear friends, ओठमा दिव्य स्माइल राख्नुहोस्। पुरा एकछिन ब्रह्माण्डलाई फिल गर्नुहोस्। त्यो ब्रह्माण्डमा सबै कुरा हामीलाई दिने पोसिबिलिटी छ। My dear friends, जे पनि कुरा हामीलाई चाहेको छ त्यो सबै कुरा यही ब्रह्माण्डको ऊर्जामा छ। त यही ब्रह्माण्डभित्र नै हामी छौँ। भाव गरौँ my dear friends, त्यो ब्रह्माण्डीय ऊर्जा अहिले हामीलाई ब्लेसिङको लागि झरना जस्तै बगिरहेछ। यतिखेर हाम्रो गट माइन्ड कनेक्सन प्रपर भइसकेपछि हाम्रो यो ऊर्जाले हामीलाई पुरा प्रोटेक्सन गरिरहेको भाव गर्नुहोस्। पुरै सुनौलो एउटा रङ्गमा ब्रह्माण्डीय ऊर्जा हाम्रो शिरबाट भाउसम्म आइरहेको छ। हरेक सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोममा फैलिरहेको छ। पुरै एउटा आभा, एउटा हामीलाई पुरा हाम्रो औरालाई प्रोटेक्सन पनि गरिरहेको छ। म ब्रह्माण्डभित्र छु, मेरो शरीरभित्र ब्रह्माण्ड छ र म र ब्रह्माण्ड एकाकार रूपमा फैलिरहेको छु। सबैले भित्रबाट भाव गरौँ, मेरो पेट, मेरो गट र माइन्ड फुल्ली कनेक्ट छ। मेरो पेट अर्थात् गट र मेरो माइन्ड पुरा सम्पर्कमा छ। एक अर्काले दिन खोजेको परम सन्देश मजाले प्रवाह गर्न सक्छ। पेटले ब्रेनलाई, ब्रेनले पेटलाई दोहोरो सन्देश मजाले प्रवाह भइरहेछ। हाम्रो भित्र गट ब्याक्टेरियाको पपुलेसन झन्झन बढ्दैछ। हामीभित्र गट ब्याक्टेरियाको पपुलेसन झन्झन बढ्दैछ, जसले गर्दा मेरो इम्युनिटी अझ बढ्दैछ, मेरो केस अझ बढ्दैछ, मेरो नङहरू राम्रो हुँदैछ, मेरो हड्डी राम्रो हुँदैछ, मेरो स्किनमा ग्लो आइरहेको छ, मेरो हरेक सिस्टम, मेरो मुटु, लिभर, प्याङ्क्रियास, किडनी सबै स्वस्थ बनिरहेको छ। पुरै हामीलाई ब्रह्माण्डको ऊर्जाले प्रोटेक्सन गरिरहेको छ। हामी एकदमै आफूलाई सुरक्षित महसुस गरिरहेको छौँ। आफूलाई अत्यन्त प्रेमिल, अहोभाव, मैत्री, करुणाले सिन्चित भएको महसुस गरिरहेको छौँ। एकछिन ध्यान हृदयमा दिउँ। हाम्रो हृदय अपूर्व ऊर्जाले भरिएको छ। हामी भित्रबाट हरेक सेल्स, न्युरोन्सबाट प्रफुल्लित छौँ, आलोकित छौँ, पुलकित छौँ, खुसीले मग्न छौँ यतिखेर my dear friends. त्यो मग्न भएको खुसीलाई फिल गर्नुहोस्, अझ बढाउनुहोस्, अझ बढाउनुहोस्, अझ बढाउनुहोस्, अझ बढाउनुहोस्। यस my dear friends, अत्यन्त सुन्दर, अझ बढाउनुहोस्। यस, हेर्नुहोस् त यतिखेर हाम्रो शरीर अझ लाइट छ, फेसमा अझ एक किसिमको ब्राइटर आलोक, एउटा आभा आइरहेको छ, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको लाली आइरहेको छ। शरीर हेर्नुहोस् त एकदमै प्रफुल्लित छ। मनभित्रबाट भन्नुहोस्, हे मेरो शरीर, म तिमीलाई असाध्यै प्रेम गर्छु, अर्थात् मैले मलाई असाध्यै प्रेम गर्छु। जति हामीले आफूलाई सेल्फ लभ बढाउँछौँ त्यति नै हाम्रो गट कनेक्सन अझ राम्रो हुन्छ। किन? स्ट्रेस वान अफ the ठुलो मेजर कज, त्यस कारण हाम्रो यो ध्यानले स्ट्रेस पनि कम गर्छ। अब हामी ध्यानबाट बाहिर निस्किँदैछौँ। भित्रबाट अहोभाव प्रकट गर्नु यो प्रकृतिप्रति, हाम्रो पेटप्रति, हाम्रो माइन्डप्रति, हाम्रो गुड ब्याक्टेरियाप्रति या सारा यो प्रकृतिप्रति र यो ब्रह्माण्डीय ऊर्जाप्रति। गहिरो लामो सास तानौँ, पुरा छोडौँ, दुवै हातलाई रब गरौँ, असाध्यै स्माइल गर्दै खुसी हुँदै आँखा हेर्दै हत्केलाको ऊर्जालाई फिल गर्दै बिस्तारै बिस्तारै आँखा खोलौँ। My dear friends, यहाँलाई स्माइल विसेस, मिराकल विसेस। यो मेडिटेसन अत्यन्त पावरफुल छ। हामीले हाम्रो वर्कसपमा पनि गराइसक्यौँ, हामीले म आफैले पनि गरिरहेको छु। इभन धेरैलाई गराइराख्दाखेरि गट माइन्ड कनेक्सनको मार्फतबाट धेरै रोगहरू एकदमै राम्रो भएको फिल गरिराख्नु भएको छ, स्वास्थ्यमा परिणत भएको। सो यहाँले दिनमा मिनिमम 2 पटक गर्नुहोस्, मिनिमम 21 दिनदेखि 3 महिनाको च्यालेन्जै दिनुहोस्। हामी त हाम्रो वर्कसपमा 180 डेज अर्थात् 6 मन्थको गट माइन्ड कनेक्सन च्यालेन्ज लिएर आइरहेको छौँ। हामीले कान्जी पिउँछौँ, हामी विभिन्न खालको यस्ता चिजहरू खान्छौँ। त्यस कारणले my dear friends, जसले हाम्रो पेटको ब्याक्टेरियालाई एकदमै हेल्दी राख्न सक्छ। सो म यहाँहरूले पनि आफूलाई च्यालेन्ज अरूलाई होइन आफूलाई दिन अनुरोध गरेँ र यहाँहरूको घरका बच्चाहरूलाई पनि यस्तो खालको मेडिटेसन र यस्तो खालको भिजुअलाइजेसन र सँगसँगै कान्जी अथवा किम्ची जस्ता कुराहरू खान प्रेरित गर्नुहोस्। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको म भित्रबाट कामना गर्दछु। यति प्रेमपूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।